हरिॐ श्री गणेशाय नमः। आर्या ओम इति यं गदन्ति विबुधाः ओ गॉड इति सानुगाः अल्लाहेति मोहम्मदीय मतगाः बौद्धास्तु बुद्धं विदुः। अर्हत जैन जना अहूरमजदं यं पारसीका विदुः सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरिः। आर्यहरूले जसलाई ओम अर्थात् अक्षर परब्रह्म मानेर उपासना गर्दछन्, क्रिश्चियनहरूले जसलाई ओ गॉड भनेर उपासना गर्दछन्, मोहम्मदका मतानुयायीहरूले जसलाई अल्लाह भनेर उपासना गर्दछन्, बौद्धहरूले जसलाई बुद्धदेव भनेर उपासना गर्दछन्, अर्हत भनेर जुन जैनहरूले जसको उपासना गर्दछन्, अनि पारसीहरूले जसलाई अमजद भनेर उपासना गर्दछन्, ती सबै सबैका मनुष्य मात्रका उपास्य भगवान श्रीहरिलाई हामी पनि वन्दना गर्दछौँ, प्रणाम गर्दछौँ र कामना गर्दछौँ, हे हरि, हामी सबै सबैको मनोकामना पूरा गरिदिनुहोस्। हे हरि, हामी सबैको मंगल विधान गरिदिनुहोस्। यही प्रातःकालीन मंगलमय प्रार्थना वन्दनासँगै आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 14 लिएर म आचार्य चूडामणि उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द, योग आजको संसारमा सर्वाधिक रुचाइएको आध्यात्मिक बिन्दु विषय हो। योग शब्द सुन्न साथ तपाई हामी धेरैजसोले आसन, अनेक तरहका आसनहरूलाई योगको नामले जान्ने गर्दछौँ, बुझ्ने गर्दछौँ। शारीरिक रूपमा पनि यो योग उपलब्ध छ, जसलाई हामी आसन भन्दछौँ। त्यो बाहेक शरीरको तहभन्दा पनि माथि मनको तहमा झन् यो योग प्रगाढ बन्दछ। महर्षि पतञ्जलिले 8 चरण योगका जो प्रदर्शन गर्नुभएको छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, र यसका पनि अन्तिम जो 3वटा छन्, धारणा, ध्यान र समाधि, यी सबै यी तीनटालाई त्रयम एकत्र संयमः भन्दै महर्षि पतञ्जलिले आफ्नो पातञ्जल योग सूत्रमा भन्नुहुन्छ, यी तीनटैको एउटै नाम संयम हो। जहाँ संयम सिद्ध हुन्छ, जहाँ संयम पूरा पूरा बन्न सक्छ, त्यहाँ समाधि हुन्छ, आत्मभाव हुन्छ, परमात्माको साक्षात्कार हुन्छ। यही तीनटालाई, यही संयमलाई अन्तरङ्ग योग मानिएको छ। त्योभन्दा बाहिरका अरू सबैलाई बहिरङ्ग योग मानिएको छ। योगको यो अध्यायलाई आरम्भ गर्दै गर्दा महर्षि पतञ्जलि सुरुमा यम र नियमको चर्चा गर्नुहुन्छ। यमका पनि 5 भेदहरू बताइएको छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी 5 योग हुन्। त्यसैगरी यमपछि नियम, शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर प्रणिधान, यी नियम हुन्। अब यमका 5 भेद, 10 का नियमका 5 भेद गरेर दुवैलाई जोड्दा 10 हुन आउँछ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर प्रणिधान, यी 10। यिनै 10हरूलाई महर्षि पतञ्जलिले आफ्नो पातञ्जल योग सूत्रमा भन्नुहुन्छ, यम नियमाः सार्वभौम महाव्रताः। यम र नियम जो यिनी 10 नियमहरू छन्, यी 10 साधनाहरू छन्, यी सार्वभौम हुन् अनि महाव्रत हुन्। सधैँभरि सबै सबैले देश काल जाति अनवच्छिन्न भएर यसको उपासना गर्न जान्नु पर्दछ। अहिंसा सधैँभरि गरिरहनु पर्ने कुरा हो। यो अहिंसा भनेको कुनै हिन्दूले मात्र गर्ने कुरा नभएर संसारभरिका मनुष्य मात्रको व्रत हुनु पर्दछ अहिंसा। अहिंसा शब्दको अर्थ माछा मासु नखाने भन्ने बुझ्नुहुन्छ कतिपयले, त्यति मात्र होइन। अहिंसा शब्दको अर्थ हो मनले, वचनले, कर्मले कुनै पनि क्षेत्रबाट अरू कसैको कुनै पनि प्रकारले कसैलाई दुःख नदिनु, पिरोल्दै नपिरोल्नु, मनले पनि नपिरोल्नु को नाम अहिंसा हो। र महर्षि पतञ्जलिले अहिंसा प्रतिष्ठायाम वीर्य लाभ, अहिंसा प्रतिष्ठायाम सर्व वैरी भावनाशः भनेर त्यसको फल बताउनु भएको छ। यदि हामी मन वचन कर्मले पूर्ण रूपमा अहिंसा नामक यो योगलाई साधन सक्यौं, यसमा सिद्ध हुन सक्यौं भने अनि संसारभरिका सबै प्रकारका प्राणीहरूले तपाईँका अघिल्तिर आएर वैरभाव त्याग गरिदिन्छन्। ती सबैले तपाईँसित अब कुनै पनि प्रकारको दुश्मनी या वैरभाव गर्दैनन्। हामीले कहिलेकाहीँ सुन्ने गरेका छौँ, महर्षिले ऋषि मुनिहरूले तपस्या गर्दथे जंगलमा बसेर, उनीहरूका नजिकमा आएर बाघहरू, बडे बडे सिंहहरू पनि चुपचाप उनका नजिकमा आएर बस्ने गर्दथे भन्ने सुन्दछौँ। तपाईँ हामीलाई धेरैलाई यो झट्ट सुन्दा अपत्यारिलो लाग्छ, अविश्वास, विश्वास गर्न नसकिएको हामीले अनुभव गर्छौँ। तर यो वास्तविक हो। जहाँ अहिंसाको प्रतिष्ठा हुन्छ, अहिंसाको व्रत हामीले सिद्ध गर्छौँ, त्यहाँनिर महर्षि पतञ्जलि भन्नुहुन्छ सर्व प्राणीसु वैरभाव त्याग, सबै प्रकारका प्राणीले तपाईँको अघिल्तिर आएर वैरभावको त्याग गरिदिन्छन्। यो रिजल्ट हो अहिंसाको। यसै गरी अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर प्रणिधान, यी दशै व्रतहरूलाई हामीले सिद्ध गर्न सक्यौँ भने हाम्रो जीवनमा यस्तै अचम्मको चमत्कार अनुभव हुन थाल्दछ। त्यसैले त भन्ने गरिन्छ, योगी आकाशमा पनि हिँड्न सक्छन्, योगी पानीमा पनि खराउ बजाउँदै हिँड्न सक्छन्, योगी अलौकिक अनेकन व्यवहारहरू सम्पन्न गर्न सक्छन्। त्यस प्रकारको योग महर्षि पतञ्जलिले प्रतिपादन गर्नुभएको पातञ्जल योग संसारको सबैभन्दा पाको पुरानो योग मानिन्छ। तर महर्षि पतञ्जलि प्रणीत योग यो सबै शरीरको तहमा, मनको तहमा गरिने अनेक अनेक योग, यसलाई प्र्याक्टिकल योग या व्यावहारिक योग भनिन्छ भने सैद्धान्तिक योगका रूपमा श्रीमद् भगवत गीतालाई संसारले स्वीकारेको कुरा तपाईँ हामीले बुझ्नु पर्दछ, जान्नु पर्दछ। आदरणीय दर्शकवृन्द, हामीसँग अनेकन दर्शक महानुभावहरू अनेकन टिप्पणी सहित आइपुग्नु भएको छ। दामोदर गर्तौला, ओम नमः शिवाय गुरुजी, गीता पाठ प्रवचन अत्यन्तै राम्रो छ आदि भन्दै हुनुहुन्छ। अनिल छेत्री नमस्कार हजुर भन्दै, भीमसेन लम्साल नमस्ते हजुर भन्दै यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ। आउनुहोस् अब एकैछिन योग शास्त्रमा विचार गरौँ, योगमय जीवन बनाउने दिशामा विचार गरौँ। जीवनमा योग यदि उत्रियो, जीवनमा योग यदि भित्र्याइयो भने, जीवनमा योगले प्रवेश पायो भने बस माला माल हजुर, पैसा कमाउनु पनि पर्दैन। अनेक अनेक पैसा कमाउनु पर्दैन भनेको भन्नुभन्दा पनि यहाँनिर त्यो अलिकति बढी बोलेको हुन जाला, माफ गर्नुहोला, म त्यो शब्द फिर्ता लिन्छु। म भन्न के चाहन्छु भने तपाईँ हामीले पैसा कमाएर अथवा तपाईँ हामीले जे जति पनि उपद्रव गरेर, जे जति पनि पुरुषार्थ गरेर, जे जति पनि मरिमेटी गरेर के पाउनु खोजेको? तपाईँ हामी सबैलाई एक मात्र खोजी छ, त्यो हो सुख शान्ति। बस सुख शान्ति भन्दा परपट्टि हामीले कहीँ कतै कहिल्यै केही पनि खोजेका छैनौँ, खोज्दै खोज्दैनौँ। यही पैसाले पनि भोलि दुःख हुन्छ, अशान्ति हुन्छ, उपद्रव मचाउँछ, घरबाट निकाल्छ भन्ने थाहा हुन्छ भने तपाईँ हामी भोलिदेखि नै पैसा कमाउन बन्द गरिदिन्छौँ।
तर पैसाले त त्यसको उल्टो सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ, के हो के हो सब थोक हुन्छ भने उनीहरूले पो पैसा कमाउन थालेका छौँ त। यसले दुःख हुन्छ, यसले अशान्ति हुन्छ भन्ने हुने हो भने हामीले कहिले पनि यो पैसा कमाउने चेष्टा गर्दैनौँ। हामीले राम्ररी बुझेका छौँ, जीवनमा हामीले जे जति काम गरे पनि त्यसको सबै सबै कामको सार केवल सुख शान्ति हो। सुख शान्ति आउँदैन भने हामीले कोही पनि काम गर्न तयार हुँदैनौँ। योग यदि हामीले राम्ररी बुझ्यौँ, योगलाई हामीले हाम्रो जीवनमा भित्र्याउन सक्यौँ, योगमय जीवन बनाउन सक्यौँ भने तब हामीले जति पैसा कमाए पनि त्यो पैसाले नदिने सुख, जति ठुलो घर बनाए पनि त्यो पैसा त्यो घरले दिन नसक्ने सुख, जतिसुकै राम्रो गाडी चढेर हुइकिए पनि ती गाडीहरूबाट प्राप्त हुन नसक्ने सुख, जुन सुख आफैमा अखण्ड शाश्वत बनिरहन्छ, त्यो सुख, त्यो दिव्य आनन्द हामीलाई योगमय जीवनमा उपलब्ध हुन सक्छ। आदरणीय दर्शकवृन्द, त्यसैले आउनुहोस् योगमाथि विचार गरौँ, योगका अनेकन पक्षहरूलाई जान्ने प्रयत्न गरौँ। योग शास्त्र अन्तर्गत श्रीमद् भगवत गीताको हामी तेस्रो अध्यायमा विचार गरिरहेका छौँ, जुन अध्यायको नाम कर्मयोग हो। कर्मभित्र पनि योगलाई हेर्नुहोस्। शरीरको हात खुट्टा उचाल्ने अथवा टाउको घुमाउने अथवा शरीर आदि इत्यादि धनुरासन या चक्रासन शरीरमा सीमित छैन योग। योगको क्षेत्र निकै विशाल छ। तसर्थ कर्ममा पनि योग हामीले अनुभव गरौँ, कर्मलाई पनि एक प्रकारको योग बनाऊँ। हामीले जसले जहाँबाट जे काम गरेको भए पनि त्यसलाई योगको रूप दिन जानौँ, सिकौँ। भगवान श्री कृष्णले अर्जुनलाई यही विषय बताउँदै हुनुहुन्छ, हे अर्जुन, तिमीले कर्मयोगलाई चिन, जान, बुझ। राजन कटवाल, सन्तोष विश्वकर्मा, अनेक सज्जन हाम्रो कार्यक्रममा देखिरहनु भएको छ, यहाँहरूलाई फेरि पनि स्वागत छ। अब हामी योगको विषयमा चर्चा गरिरहेका छौँ, कर्मयोग। दोस्रो अध्यायमा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, ज्ञानी हुनु सर्वोत्तम अवस्था हो, तिमी ज्ञानी बन। तर ज्ञानका कुरा, सांख्यका कुरा अर्जुनलाई समझमा आएन, किनकि अर्जुन क्षत्रिय हो। अर्जुनलाई ज्ञानका कुरा भन्दा पनि कर्मका कुरा बढी समझमा आउँछ। उसको त्यही अनुसारले निर्मिति बनेको छ। अर्जुन त्यही अनुसार तयार पारिएको छ। अर्जुन क्षत्रिय भएकाले क्षत्रिय धर्म युद्ध गर्नु गराउनु एक प्रखर अर्थात् एक अत्यन्तै बलिष्ठ महाबलीको रूपमा अर्जुनलाई तयार पारिएको छ। अर्जुन युद्ध गर्नुमा नै आफ्नो शौर्य, आफ्नो पराक्रम प्रदर्शन गर्नुमा नै आफ्नो सर्वोच्चता अनुभव गर्दछ। त्यस प्रकारको मानसिकता, त्यस प्रकारको साइकोलोजी लिएको अर्जुनलाई ज्ञान गुणका कुरा झट्टै समझमा नआउनु आफैमा स्वाभाविक पनि हो। त्यसैले भगवान श्री कृष्णले पहिले सर्वोच्च ज्ञानका सांख्यका विषयहरू सुनाएर पनि जब अर्जुनको समझमा आएन, अनि कर्मयोगको बाटोबाट अर्जुनलाई लैजाँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ, ज्ञान योगेन सांख्यानाम कर्म योगेन योगिनाम। हे अर्जुन, संसारभरि जीवन र जगतलाई जान्ने दुई तरहका बाटा छन्। एउटा ज्ञानीहरूको बाटो हो सांख्य दर्शन, एउटा कर्मठ काम गर्न खोज्नेहरूको बाटो हो कर्मयोग। तिमी यदि सांख्य दर्शनको ज्ञानीहरूको बाटोबाट अगाडि बढ्न सक्दैनौ या उपयुक्त ठान्दैनौ भने तिमी कर्मयोगको बाटोबाट कर्म गर, अगाडि बढ। ज्ञानको बाटो यदि तिमीलाई उपयुक्त लाग्दैन भने अब अर्को बाटो केवल केवल कर्मको बाटो हो। यही कर्मको बाटोबाट तिमीले आफ्नो सर्वोच्चता प्राप्त गर्न सक्छौ, आफूभित्रको महानतालाई प्रकट गर्न सक्छौ। तिमी यही बाटोबाट अगाडि बढ भनेर भगवान श्री कृष्णले गीताको तेस्रो अध्यायमा कर्मयोगको उपदेश गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी लड्नुपर्छ भनेर भाग्ने चेष्टा गर्दैछौ, तिमीले भाग्न पाउँदैनौ। कर्म गर्न छोडेर छोडिँदै छोडिँदैन। कर्म गर्दिन भनेर निष्क्रिय भएर बस्न पाइँदै पाइँदैन, मिल्दै मिल्दैन। नै कश्चित क्षणमपि जातु तिष्ठति अकर्मकृत कार्यते ह्यवशः कर्म सर्वः प्रकृति जैर्गुणैः। हे अर्जुन, कोही पनि संसारमा कुनै पनि व्यक्तिले जतिसुकै कर्मको त्याग गर्छु भने तापनि कर्म त्यागेर त्यागिँदैन। नहि कश्चित क्षणम अपि जातु तिष्ठति अकर्मकृत, निष्क्रिय भएर कोही पनि एक क्षण पनि बस्न सक्दैन। बाँच्नका लागि पनि त सास फेर्नु पर्यो, खाना खानु पर्यो, नुहाई धुवाई सरसफाई गर्नु पर्यो, आँखा पनि पिलपिल पार्नु पर्यो, केही न केही गतिविधि त शरीरले गरिरहन्छ नि त। निष्क्रिय भएर पुरा निष्क्रिय कहाँ को सकिन्छ? या त मर्नु पर्यो, त मर्दाको अवस्थामा त त्यो जीवन नै छैन त्यहाँ। त्यसको बारेमा हामी यहाँ कुरा गर्दै हुनुहुन्न भगवान। अर्जुनलाई, अर्जुन जहाँनिर जुन अवस्थामा छ, अर्जुनको मनमा के छ भने महाभारतको यो युद्ध, यो लडाईँ गर्न नपरे हुन्थ्यो, कुन बहानाले यो लडाईँबाट भाग्ने होला, के कुरो गर्ने होला र भाग्ने होला भन्ने मनमा अनेक तर्क खोजिरहेको अवस्था छ। र भगवानले दोस्रो अध्यायमा जो ज्ञानी हुनु नै सर्वोच्च अवस्था हो भनेर भनिदिनु भयो, अब यसले त उसलाई बल मिलेको छ। ठिक भन्नुभयो, ज्ञानी हुनु पो राम्रो हो। अब यो लड्नु लडाउनु कर्म गर्नु कहाँ राम्रो हो र, ज्ञानी हुनु राम्रो हो नि त। म पनि ज्ञानी हुने हो, म यो लड्ने लडाउनेमा होइन, मलाई यो मन पर्दैन, छोड्नु। भाग्नका लागि यो अनेक उपाय यसले रच्दैछ। अर्जुनको यो भगौडापन या पलायनवादलाई भगवान श्रीकृष्णले राम्ररी बुझ्नुहुन्छ र भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले कुरा बुझिराखेका छैनौ, तिमी भाग्ने चेष्टा गर्दैछौ। भाग्नु हुँदैन, भागेर कहीँ गइँदैन, कहीँ पुगिँदैन। भागेर आफ्नो कर्म गर्नु नै सबभन्दा श्रेष्ठ हो। कर्म गर्न जानेन भने सब चौपट हुन्छ। भगवानले यो तेस्रो श्लोकमा अर्जुनलाई अनघ भनेर, हे निष्पाप अर्जुन भनेर एउटा मिठो सम्बोधन, एउटा मायालु सम्बोधन, एउटा अत्यन्तै साइकोलोजिकल ट्रिट गर्दै हुनुहुन्छ। जो जति बढी पापी हुन्छ या जसले जति बढी अपराध गरेको हुन्छ, उसको चित्त त्यति बढी चञ्चल हुन्छ, त्यसको चित्त त्यति नै बढी अशान्त हुन्छ। र अर्जुनलाई दोस्रो अध्यायभरि त्यतिका सांख्य योगका कुरा भगवानले सुनाउँदा उसले निश्चित गर्न सकेन, यति उत्कृष्ट ज्ञानको कुरालाई पनि बुझ्न सकेन। र अब तेस्रो अध्यायको आरम्भमा सोध्दैछ र भन्दैछ, तदेकम वद निश्चित्य, कर्मयोग ठिक हो कि ज्ञान योग ठिक हो, त्यो दुईटा मध्येको सबभन्दा ठिक कुन हो, त्यो कोही एउटा निश्चित के हो त्यो बताउनुहोस् भनेर निश्चय खोज्दैछ, निर्धारण खोज्दैछ। अर्जुनमा देखिएको यो अनिश्चयपनाले जसले गर्दा अर्जुनले निश्चय खोजिरहेको छ, त्यो अर्जुनभित्रको एक प्रकारको त्यो अनिश्चयले उसभित्रको त्यो भयलाई संकेत गरिरहेको छ, जुन भयले गर्दा ऊ कुनै विषयमा निश्चित हुन सकिरहेको छैन। अर्जुनभित्रको यो मनोभावलाई जानेर बुझेर भगवानले त्यसैको ट्रिट गर्दै, त्यसैको उपचार गर्दै अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, हे निष्पाप अर्जुन, हे अनघ। अघ शब्दको संस्कृतमा अर्थ हुन्छ पाप, अनघ शब्दको अर्थ हुन्छ निष्पाप। हे निष्पाप अर्जुन, तिमीले यो कुरा जान, लोकमा दुई तरहका निष्ठा छन्, सांख्य योग अर्थात् ज्ञान योग अनि अर्को कर्मयोग। कर्मयोगबाटै तिमीले आफ्नो सर्वोच्चतालाई प्राप्त गर्न सक्छौ, तिमी कर्मयोगकै बाटोबाट अगाडि बढ भन्दै भगवान श्रीकृष्णले कर्मयोगको बाटो पनि कसरी हिँड्नुपर्छ यस विषयमा अत्यन्तै गहन विचारहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यो छैटौं श्लोकमा कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान विमूढात्मा मिथ्याचार स उच्यते। जसले आफ्ना हात खुट्टालाई बाँधेर बस्यो, मैले कर्म त्याग गरिदिएँ, म सन्यासी भएँ, अथवा मैले अब केही पनि काम नगर्ने, म ज्ञानी बने, म ज्ञानको बाटोबाट हिँड्दैछु, म ज्ञानको बाटोबाट हिँड्ने भएकाले मैले अब कर्म गर्दिन भनेर हात खुट्टा बाँध्यो, आफ्ना कर्मेन्द्रियहरूलाई निष्क्रिय बनायो। कर्मेन्द्रियाणि संयम्य यो आस्ते मनसा स्मरण। अब मनले फेरि अब यो पनि पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, त्यो लाउन पाए हुन्थ्यो, यस्तो गाडीमा चढ्न पाए हुन्थ्यो, अनि मनले फेरि साराका सारा विषयलाई खोजेको खोजै छ, सबै सबैमा उसको झन बढी रस बढेको छ। यो अवस्था आफैमा इन्द्रियार्थान विमूढात्मा मिथ्याचार स उच्यते। त्यस्ता विमूढ आत्माहरू, ती धूर्तहरू, ती मूर्खहरू, ती संसारमा कहीँ नभएका महामूर्ख हुन्, ती मिथ्याचारी हुन्। मिथ्याचार स उच्यते, ती मिथ्याचारी हुन्, ती महान मूर्खहरू हुन्। भगवान श्री कृष्णले तपाईँ हामीलाई गाली गर्दै हुनुहुन्छ, ख्याल गर्नुहोला। त्यही भएर कर्म गर्नु, सतत कर्म गर्नु हाम्रो स्वधर्म हो। हामीले आफैले आफैलाई चिनेर जानेर मरी मेटी काम गर्न जान्नु पर्दछ। मिथ्याचार, यहाँनिर मिथ्या शब्दको अर्थ तपाईँ हामीलाई धेरैलाई क्लियर नभएको हुन सक्छ। आउनुहोस् यसमाथि विचार गरौँ। जो सत्य हो त्यो सत्य हो, जो सत्य होइन त्यो असत्य हो। सत्य र असत्य भन्दा पनि भिन्न कोही वस्तु हुन्छ, त्यसको नाम यहाँ मिथ्या हो। मिथ्याको रूप आकार कस्तो हुन्छ भने जो सत्य होइन तर पनि सत्य झैँ भान हुन्छ, झुक्क्याउँछ यसले। रस्सी देखेर रस्सीमा सर्पको भ्रम भए जस्तै मिथ्याले पनि सत्यको भान गराउने भावनाले यो बडा भ्रमात्मक यसको अर्थ हुन्छ। तसर्थ तपाईँ हामी यहाँनिर स्पष्ट भगवानको संकेतलाई बुझ्न सकौँ। हात खुट्टा नचलाउने अर्थात् काम नगर्ने, सन्यासी या ज्ञानी बने भनेर काम गर्न छोडिदियो, बन्द गरिदियो, तर अब मनले फेरि सबै कुरा चाहिएको छ। मनलाई मिठो मिठो खानु पनि परेको छ, मिठो मिठो राम्रो राम्रो लाउन पनि परेको छ, राम्रा घरमा बस्नु परेको छ, राम्री श्रीमती या राम्रो श्रीमान पनि चाहिएको छ, अनि त्यस्तै गरी बडा राम्रो भन्दा राम्रो गाडीमा हुइकिन पनि परेको छ। सब मनलाई चाहिएको छ। म ज्ञानको बाटोबाट हिँडेँ, अब म ज्ञानी बाटोमा, म सन्यासीको बाटोमा हिँडेँ पनि भन्नु छ, अनि मनलाई सबै थोक चाहिएको पनि छ। यो के हो? यो मिथ्याचार हो। हात खुट्टा बाँधेर बस्ने, मनले त्यही सब चिज खोज्ने, अनि बाहिरबाट नजान्ने लाटा सोझाले हेर्दा ओहो यी त ज्ञानी महात्मा हो, त्यो टाइपको ज्ञानी देखिने, तर भित्रै भित्रै सब चाहिएको, अनि मौका मिल्दाखेरि जे पायो त्यही लुट्ने, चोर डाँका पनि बन्ने। यो बडा खतरनाक अवस्थालाई भगवान श्री कृष्णले यसलाई मिथ्याचार भन्नुभएको छ। यो गर्नु हुँदैन, यसले त हामीलाई अझै अधोपतनमा लैजान्छ, अझै नराम्रो नरकतिर धकेलिदिन्छ। त्यसै गरी भगवान श्री कृष्ण अगाडि भन्दै हुनुहुन्छ, यस्तुइन्द्रियाणि मनसा नियम्यारभतेर्जुन कर्मेन्द्रियैः कर्मयोगम् असक्तः स विशिष्यते। जसले इन्द्रियाणि नियम्य मनसा, मनले आफ्ना सकल इन्द्रियहरूलाई कन्ट्रोल गर्छ, नियन्त्रित गर्छ, अनि सम्पूर्ण आफूले जे जति पनि गर्नुपर्ने आफ्ना ड्युटी, आफ्नो कर्तव्य, आफ्ना कर्महरू छन्, सब कर्महरूलाई सतत गरिरहन्छ, निरन्तर रूपमा गरिरहन्छ, नबिसाइकन गरिरहन्छ। कर्मेन्द्रियैः आफ्ना कर्मेन्द्रियहरूद्वारा सम्पूर्ण काम गरिरहन्छ। कर्मेन्द्रियहरूद्वारा जसले यस प्रकारको कर्मयोगलाई बराबर निरन्तर आफ्ना इन्द्रियहरूलाई संयमित गरेर, कन्ट्रोल गरेर सबैलाई मनभित्रै सीमित राखेर जसले यो कर्मयोग गर्दछ स विशिष्यते, त्यही नै विशेष हो, त्यही नै विशिष्ट हो, त्यही नै महान हो, त्यही नै ग्रेट हो। आदरणीय दर्शकवृन्द, हाम्रा अनेकन इन्द्रियहरूले अनेक अनेक विषयवस्तुलाई प्राप्त गर्न खोज्छन्। यो इन्द्रियहरूको स्वभाव हो। आँखाले राम्रो देख्न खोज्छ, कानले राम्रो राम्रो सुन्न खोज्छ, नाकले राम्रो राम्रो सुँघ्न खोज्छ, मुखले त्यस्तै मिठो मिठो खान खोज्छ, अनि छालाले त्यस्तै राम्रो राम्रोसँग टच हुन खोज्छ। यी सबै इन्द्रियहरूले तत्तत् कर्म आआफ्नो लाइनका आआफ्नो विषयका कुराहरूलाई जहिले पनि प्राप्त गर्न खोज्छ। तर यसलाई मनले पुट दिएन, मनले बल दिएन भने, मनले हेरिदिएन भने यो आँखाले हेर्न सक्दैन, मनले सुनिदिएन भने कानले सुन्न सक्दैन। मन यी सबै सबै इन्द्रियका पछाडिपट्टि तत्तत् इन्द्रियहरूलाई पनि तत्तत् काम गर्न सक्ने शक्ति प्रदायक सामग्री हो मन। त्यही भएर यो मनले तत्तत् इन्द्रियलाई जोर लगाइदियो भने ती इन्द्रियहरूले तत्तत् वस्तु देख्छन्। तर मनले इन्द्रियहरूलाई त्यो त्यो कुराहरू हेर्न देख्न सपोर्ट गरिदिएन भने अनि यी इन्द्रियहरू आफैमा निष्क्रिय जस्तै हुन्छन्, देखेर पनि देख्दैनन्, सुनेर पनि सुन्दैनन्। यस्तो प्रकारको मनको योगले गर्दा नै यी इन्द्रियले पनि आआफ्ना काम गर्न सक्ने अवस्था बनेको हुन्छ। यो जो कर्मयोगी हुन्छ उसले आफ्ना मनले यी इन्द्रियहरूको जो भावना हो, इन्द्रियहरूको जो नेचर हो, प्रकृति हो, यसमा मन लगाइदिन्न। अनि मनको र इन्द्रियको सम्बन्ध बनेन भने तत्तत् इन्द्रियहरू आफै काम गर्न नसक्ने बन्छन्। आँखाले देखेर पनि देख्दैनन्, कानले सुनेर पनि सुन्दैनन्। कर्मयोगीले मनको बल इन्द्रियहरूलाई दिँदैन र आफैले त्यो मनले नै इन्द्रियहरूलाई खुम्च्याएर त्यसलाई बल नदिएपछि आफै खुम्चिन्छन्। अनि आफ्ना जे जति पनि कर्महरू छन् ती कर्महरूलाई सम्पादन गर्नका लागि अनेक अनेक आफ्ना प्रयासहरू निरन्तर रूपमा अगाडि लैजान्छ भन्ने यो भगवान श्री कृष्णको सातौं श्लोकको आशय हो। र जसले आफ्ना इन्द्रियहरूलाई त्यसरी संयमित राख्दै मनबाट कन्ट्रोल गर्दै आफ्ना सम्पूर्ण कामहरूलाई कर्मयोगको बुद्धिले गर्छ, त्यो विशेष हो, त्यो महान हो। नियतं कुरु कर्म त्वं कर्म ज्यायो हि अकर्मणः शरीर यात्रापि च ते न प्रसिद्ध्येत अकर्मणः। आठौं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, अर्जुन, अरू त के कुरा, तिमीले काम गरेनौ भने त तिम्रो शरीर यात्रा पनि चल्दैन, शरीर पनि चल्दैन भाइ। अनि कामै नगरेर कहीँ भागेर निष्क्रिय भएर साध्य होला भनेको छौ, के बुझिएको छौ? नियतम कुरु कर्म त्वं, तिम्रो जो निर्धारित काम हो त्यो गर्नै पर्छ। यहाँ निर्धारित काम शब्दले अलिकति यसलाई बुझ्न क्लियर हुन पर्नेछ। वैदिक सनातन धर्म संस्कृतिभित्र यो गीताले भन्न खोजेको नियत कर्म के हो, निर्धारित काम के हो, तपाईको निर्धारित काम के हो, मेरो निर्धारित काम के हो, तपाई हामी सबै सबैको आआफ्नो निर्धारित काम के हो, निश्चित भएको काम के हो। तपाई हामी सबैले आआफ्नो निश्चित कामहरूलाई पहिले बुझ्नु जरुरी छ। हाम्रो वैदिक सनातन धर्म संस्कृतिले वर्ण र आश्रमको एउटा दिव्य व्यवस्था खडा गरेको छ, जुन वर्ण र आश्रम व्यवस्था अन्तर्गत रहेर तपाई हामीले आआफ्नो कर्म निर्धारित भएको देख्न बुझ्न सक्छौं र आआफ्नो निर्धारित कर्मलाई सम्पादन गर्ने दिशामा शास्त्रका यी आदेशहरूलाई पालना गर्नुपर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्ण छन्। अनि ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम अनि त्यसै गरी सन्यास आश्रम, यी चार आश्रम छन्। चार वर्ण, चार आश्रम।
चार वर्णमा जो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र छन्, आजको धेरैजसो मनुष्यले हिन्दू वैदिक सनातन धर्म संस्कृतिभित्रका तपाई हामीले यो चार वर्णलाई अत्यन्तै नराम्रो ढङ्गले यसको विकृत विचार बनाइदिएका छौँ। यहाँ तल र माथि बनाइदिएका छौँ, कोही ठुला हुन् अरे, कोही साना हुन् अरे, अनि कोही घटिया हुन् अरे, कोही बढिया हुन् अरे। यो आफैमा अत्यन्तै नराम्रो यसको व्याख्या हो। भगवान श्री कृष्णले निर्धारण गरेको चार वर्ण, अर्थात् भगवान श्री कृष्णले बताउनु खोजेको चार वर्ण त्यस प्रकारको ठुला या साना, घटिया या बढिया मान्छे भन्न खोजेको होइन। संसारभरिमा सबै मान्छे कोही ठुला या कोही साना कहीँ पनि छैनन्, सब समान हुन्। त्यसै गरी कोही घटिया या कोही बढिया पनि छैनन्, सबै बढिया छन्। परमात्माका रचना पशु पंक्षी वृक्ष वनस्पति त बढिया छन् भने मनुष्य बढिया हुँदैन। सर्वथा मनुष्य पनि बढियै बढिया छन्। तर यो चार वर्णको मिनिङ के हो भने चार टाइपका मान्छे छन्, चार प्रकारका मान्छेको स्वभाव हुन्छ भन्नु यसको मुख्य उद्देश्य हो। ब्राह्मणको मिनिङ के हो भने ऊ जहिले पनि ज्ञान प्राप्तिका दिशामा सतत प्रयत्नशील हुने उसको स्वभाव हो। त्यो स्वभावलाई लिएर ब्राह्मण भनिएको हो। क्षत्रियको स्वभाव जहिले पनि शक्ति आर्जन गर्ने दिशामा प्रयत्नशील भइरहन्छ, तसर्थ उसको स्वभावलाई क्षत्रिय भनिएको हो। शक्ति नै सब थोकको भन्ठान्छ ऊ। शक्ति प्राप्त गर्नु, बलवान हुनु, युद्ध कला गर्नु, अनेक तरहका मल्ल युद्धहरू गर्नु, अनेक तरहका लडाईँहरूबाट, कम्पिटिसनहरूबाट आफैले आफैलाई बलवान बलशाली बनाएर स्थापित हुनु उसको रहरको विषय हुन्छ क्षत्रिय। यो स्वभावलाई हामी क्षत्रिय भनेर बुझ्नु पर्दछ। त्यस्तै गरी वैश्य, पैसा नै सब थोकको भन्ठान्ने जो स्वभाव हो त्यो वैश्य हो। पैसाका लागि मरिमेटी हर हदसम्म पुग्न सक्ने स्वभाव वैश्य हो। यो स्वभावका नाम हुन्। अनि शूद्र भनेको काम गर्नुपर्छ, काम गर्नु नै सब थोक चाहिँ सिद्ध गर्छ। काम गर्यो भने दाम हुन्छ, दाम भयो भने आफ्ना हरेक आवश्यकताहरू पुरा हुन्छ भन्ने जो सोच हो या जो स्वभाव हो, यस्तो प्रकारको सोच लिएर चल्ने प्रवृत्ति भएको जो स्वभाव, त्यो स्वभावको नाम शूद्र हो। यी सबै आफ्नो ठाउँमा ठुला, सबै आफ्नो ठाउँमा आवश्यक, सबै आफ्नो ठाउँमा बढिया। यहाँ कोही घटिया या कोही बढिया छैन, सब उत्तम। यो भावलाई हामीले विचार गर्यौं भने हामी वर्ण आश्रमको व्यवस्थालाई अत्यन्त वैज्ञानिक व्यवस्था पाउँछौँ। हामीले त्यही रूपमा जान्नुपर्छ, बुझ्नुपर्छ र कहीँ कतै कुनै उटपटाङ विधिबाट, उटपटाङ अथवा नराम्रो कुराहरूबाट एउटा रूढिवादी या अन्धविश्वास या आदि इत्यादि अनेकन जे जसरी पनि हाम्रो मन बुद्धिमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रमा चाहिँ ठुलो सानो घटिया बढिया इत्यादि अनेक जो विकृत विचार हामीले प्राप्त गरेका छौँ त्यसलाई सदा सदाका लागि हामीले हटाउनुपर्छ र हामीभित्र हमेसा राम्रो भावना विकास गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले तपाईँ हामीलाई पनि निर्धारित कर्म गर्नु भनेर भन्दै गर्दा तपाईँ हामी पनि कहाँ छौँ, को हौँ, हामीले आफैले आफैले आफ्नो स्वभावलाई चिनौँ। ज्ञान प्राप्ति गर्ने दिशामा मरिमेटी गर्ने स्वभाव हो कि होइन तपाईँ हाम्रो? यदि त्यही स्वभाव हो भने तपाईँ हामी ब्राह्मण हो, निश्चित रूपमा हुनु, बुझ्नुहोस् तपाईँ हामी ब्राह्मण हो। अथवा लड्ने भिड्ने अथवा शक्ति आर्जन गर्न, बलवान हुन, अनेक तरहका जिम व्यायाम गर्ने, यत्र पाखुरा बनाउने, अनि चाहिँ बडी बिल्डिङ गर्ने, बक्सिङ गर्ने, देश अन्तर्राष्ट्रमा चाहिँ अनेक तरहका प्रतियोगिताहरूमा गएर अनेक युद्धहरू गर्ने, कला देखाउने अनि आफैले आफैलाई शक्तिमान भनेर स्थापित हुने यो जुनुन, यस प्रकारको उत्साह, यस प्रकारको रहर तपाईँ हामीभित्र कुटकुटले भरिएको छ र तपाईँ हामी त्यसैमा स्थापित हुन चाहेको हो भने तपाईँ हाम्रो यो स्वभाव शक्तिको पुजारी बनेका छौँ भने तपाईँ हामी क्षत्रिय हौँ। यहीँनिर बसेर यही स्वभावलाई चिनेर हाम्रो नियत कर्म, निर्धारित कर्म चिन्नु छ, जान्नु छ, बुझ्नु छ। तपाईँ ब्राह्मण स्वभावको हुनुहुन्छ भने तपाईँ आफ्नो काममा लाग्नुहोस्, तपाईँ क्षत्रिय स्वभावको हुनुहुन्छ भने तपाईँ आफ्नो ढङ्गले काममा लाग्नुहोस्, आफ्नो स्वभाव अनुसार काममा जानुहोस्, तपाईँको आफ्नो रुचि अनुसार काम गर्नुहोस्।
त्यसै गरी धन आर्जनकै लागि मरिमेटी गर्ने तपाईँको स्वभाव हो भने तपाईँ त्यही अनुसारको आफ्नो कर्ममा, निर्धारित कर्ममा लाग्नुहोस्। तपाईँ वैश्य हो। त्यस्तै गरी काम गर्नुपर्छ, सबैको सेवा गर्नुपर्छ भन्ने बुद्धिले नै तपाईँ आफ्नो कर्मलाई नै सबथोक देख्नुहुन्छ, त्यही नै तपाईँको स्वभाव हो भने तपाईँ शूद्र हो र तपाईँ त्यही अनुसार त्यही स्वभावलाई पक्रेर अगाडि बढ्नुहोस्। त्यहीँनिर तपाईँको नियत कर्म या निर्धारित काम खोज्नुहोस्। यही वैज्ञानिक वर्ण आश्रम व्यवस्था हो। त्यसै गरी आश्रमको कुरा, जन्मदेखि 25 वर्षसम्म एउटा व्यक्तिको आयु 100 वर्ष हो भन्ने मान्ने हो भने हामीले आफैले आफैलाई जन्मदेखि 25 वर्ष तक ब्रह्मचारी अर्थात् अनेक तरहका सांसारिक या संसारभन्दा पनि बाहिरका सर्वविध विषयमा ज्ञान प्राप्त गर्ने, त्यो प्रकारको तपाईँ हाम्रो ज्ञान प्राप्तिका लागि सतत आचरण गर्नु नै ब्रह्मचर्य हो। 25 वर्षपछि 26 वर्षबाट 50 वर्षसम्मको उमेर गृहस्थ, अब विवाह गरौँ, सन्तान प्रजा उत्पादन गरौँ, तिनको रेखदेख, यथोचित भरण पोषण, तिनीहरूको राम्रो पालन तालन, शिक्षा दीक्षा, स्वास्थ्योपचार आदि सबै व्यवस्था अत्यन्तै सघन गहन तरिकाले सम्पादन गरौँ। सत गृहस्थको यो स्वधर्म हो। त्यसपछिको अवस्था वानप्रस्थ, वनतिर मुख गरेको, वन प्रवेश गर्न अथवा एकान्त शान्ततिर जान चाहने इच्छा भएको, कहिले जाउँ कहिले जाउँ कहिले जाउँ कहिले जाउँ, अब जाउँ कि तब जाउँ कि, यस प्रकारको घर छोड्न लालायित बनेको यो अवस्था वानप्रस्थ। 75 वर्षपछिको अवस्था सन्यास आश्रम। जसरी सुकेको पात रुखबाट आफै रुखलाई थाहै नदिइकनै सहज रूपमा खस्छ, ठिक त्यस्तै गरी पाकेको फल रुखबाट जसरी आफै खस्छ, ठिक त्यसै गरी 75 वर्ष पुगिसकेपछि हरेक व्यक्तिले घरबाट आफूले आफूलाई त्यसै गरी अलग गर्नुपर्छ। यही नै सन्यास हो। सन्यासमा घर छोड्नु मात्रै सन्यास होइन, परब्रह्म परमात्माका निमित्त आफ्नो जीवन यापन गर्नु अथवा समाजको सेवाका निमित्त अथवा निष्काम कर्म योगद्वारा आफ्नो आजीवन, आफ्नो बाँकी जीवन अरूको सेवाका लागि उपयोग गर्नु सन्यास हो। काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदुः। भगवान श्री कृष्णले 18औं अध्यायको पहिलो श्लोकमा भन्नुभयो, काम्य कर्मको त्याग नै सन्यास हो। हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर काम गर्छौँ भने त्यो पनि सन्यास हो। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले श्रीमद् भगवत गीताको तेस्रो अध्याय कर्मयोग को पनि यो 8औं श्लोकमा आइपुग्दा नियतम कुरु कर्म त्वम भन्दै हुनुहुन्छ। तिम्रा लागि निर्धारित कर्म के हो त्यो गर। तिमी कुन आश्रममा छौ, तिमी कुन वर्णमा छौ, तिम्रो वर्ण के हो, तिम्रो आश्रम के हो, अर्थात् तिम्रो स्वभाव रुचि के हो र तिमी कुन उमेर समूहका हौ र तिम्रो स्वभाव रुचि अनुसार, तिम्रो त्यो उमेर समूह अनुसार तिमीलाई कहाँनिर कुन प्रकारको कर्म गर्नु शास्त्रीय विधिले निर्देशन गरेको छ, त्यही अनुसार तिमीले तिम्रो काम गर भन्नु नै यो नियत कर्म या निर्धारित कर्म गर भन्नु हो। नियतम कुरु कर्म त्वम कर्म ज्यायो हि अकर्मणः। निष्क्रिय भएर बस्नुभन्दा त कर्म गर्नु धेरै श्रेष्ठ हो, धेरै राम्रो हो। शरीर यात्रा पिचते न प्रसिद्धित अकर्मणः। तिमीले यदि अकर्म गर्यौ अर्थात् तिमीले कुनै काम गरेनौ भने तिम्रो शरीर यात्रा पनि चल्दैन। तिमीले काम गरेनौ भने त, खाना पनि खाइदिएनौ भने त शरीर पनि जीवित हुँदैन। शरीर यात्राका लागि पनि तिमीले कर्म गर्नै पर्छ अनि पेट पाल्नुपर्छ भनेपछि तिमीले नोकरी गर्नै पर्छ अथवा अरू अनेक तरहका काम नगरिकन यो सब चल्नेवाला छैन। त्यही भएर नियतम कुरु कर्म त्वम, निर्धारित तिम्रो जो कर्म हो त्यो गर्नै पर्छ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कर्म गर्नका लागि यति धेरै, यति जोरदार मोटिभेसन गर्ने भगवान श्री कृष्णका यी वचन तपाईँ हाम्रा लागिका जीवनदायिनी वचनहरू हुन्, अमृत सञ्जीवनी हुन्। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्त संगः समाचर। यज्ञका लागि काम गर है, आफ्ना लागि गर्ने होइन। यज्ञका लागि काम, तिमीले जे जति पनि काम गर्छौ भगवानका लागि भनेर गर, तिमीले तिम्रा लागि नगर। जहाँ तिमीले मैले गर्दैछु, मेरा लागि गर्दैछु भनेर म आफूलाई त्यसमा कामसित जोडिदिन्छौ, बस त्यहीँनिर सब काम चौपट हुन्छ, बिग्रन्छ। मैले गर्छु होइन, मेरा लागि गर्छु भन्ने पनि होइन, त्यो भावना हुनु पनि भएन। सब भगवानका किया कराया भैया, सब भगवानले गराउँदै हुनुहुन्छ, बस भगवानकै लागि गर्दैछु। तपाई हामी हाम्रा खटनले जन्मेको हो, तपाई हामी हाम्रा खटनले 6 फुटका मान्छे भएका हौँ, तपाई हामी हाम्रा खटनले हिँड्दैछौँ, तपाई हामी हाम्रा खटनले 50 वर्ष पुगेको हो, तपाई हाम्रो खटनमा केही पनि छैन। सब पता नै कसले हामीलाई जन्मायो, किन जन्मायो थाहा छैन। अनि कसले हामीलाई, हामीसँगै जन्मेकाहरू कति मरे कति मरे, तपाई हामी किन बाँचेका छौँ केही पनि थाहा छैन, कुन्नी किन बाँचेका छौँ, अब मर्नेहरू किन मरे अब त्यो पनि थाहा छैन, पता नै किन मरे। केही कुरा तपाई हाम्रो कन्ट्रोलमा बसमा छैन, सब नेचरले गरेको गरेै छ आफ्नो काम। तपाई हामी त नेचरको एउटा नित्य प्रवाहमा प्रवाहित भएका एउटा सिन्का जस्ता, पानीमा बगेका सिन्का जस्ता हौँ। पानीमा बगेको सिन्काले म यो पानीबाट बाहिर जान्छु अनि ठिङ ठिङ खुट्टाले टेके जस्तो टेकेर हिँडेर मन्दिरमा जान्छु भन्न सक्छ? ठिक त्यस्तै तपाई हामी यो समयको, यो प्रकृतिको प्रवाहलाई नाघेर योभन्दा बाहिर निस्केर अनि हामी हाम्रा खटनले कहीँ कतै जान्छौँ, कहीँ कतै केही गर्छौँ भन्न सकिन्छ? केही पनि सकिन्न। यो प्रकृतिको प्रवाह, यो समयको प्रवाह यस्तो छ कि बस यो प्रवाहमा बगिरहनु, यो प्रवाहमा प्रवाहित भइरहनु हाम्रो बाध्यता हो। अर्को कोही चारो छैन, कोही उपाय छैन। भगवान श्री कृष्ण त्यही भएर भन्दै हुनुहुन्छ, तिमी आफैले मैले गरेको, म मेरा लागि गरेको, यस प्रकारको आफैले आफैलाई कर्ता भाव अघिल्तिर सारेर काम नगर है। केवल काम गर, तर बस भगवानले गराउनु भएको छ, मैले गरिरहेको छु, कुरा त्यति हो। यो भावले गर। मानौ एउटा अभिनय गर्दैछौँ, अब डाइरेक्टरले जस्तो जस्तो अभिनय गर्न भन्छ अनि त्यो अभिनेताले त्यस्तै त्यस्तै एक्सन गर्छ। ठिक त्यस्तै हामीलाई हाम्रा डाइरेक्टर भगवानले जुन जुन प्रकारको एक्सन गर्न भन्नुहुन्छ, बस हामी त्यस्तै त्यस्तै एक्सन गरिदिन्छौँ। बाँकी कुरा उसैले जानुहोस्, राम्रो भयो कि भएन, हामीलाई केही स्वादै छैन, मतलबै छैन। हामी राम्रोभन्दा राम्रो गर्ने प्रयास गर्छौँ इमान्दारीका साथ, बस हामी त्यति मात्रै गर्न सक्छौँ। त्यसैले आदरणीय दर्शकवृन्द, कर्ता भाव, मैले गर्छु भन्ने प्रकारको भावना नराखिकनै हामीले सम्पूर्ण कर्म गर्न सकौँ। यो गर्दा के हुन्छ भने मैले गरेका सम्पूर्ण कर्मबाट उत्पन्न हुने सुख या दुःख, ती सबै सबै प्रकारका फल, कर्म फलहरूले हामीलाई बाँध्दैनन्। कर्म बन्धनबाट मुक्त हुन सकिन्छ। हामीले मैले गरेको मेरो काम नभनेर प्रभु परमात्माले अराएर प्रभु परमात्माकै लागि गरेको काम भन्ने किसिमको भावनाले हामीले काम गर्यौँ भने स्वाभाविक रूपमा त्यसबाट उत्पन्न हुने सुख या दुःख सबै परमात्माका प्रसाद बन्दछन्। हामीले त्यसलाई जे आए पनि सहज रूपमा स्वीकार गर्छौँ र यसबाट हामी मोहित हुने या दुखी हुने भावना बन्दैन र यस प्रकारको भावना नबन्ने बित्तिकै हामीलाई कर्म बन्धनले बाँध्दैन। अनि यस प्रकार ज्योतिषी वैद्यनाथजी भन्नुहुन्छ, तुला लग्नको मान्छे बडा सुन्दर आँखा हुन्छन्, बडा सुन्दर चेहरा हुन्छ, ललित वदन नेत्रो राजपूज्यश्च विद्वान, राजाद्वारा पूज्य हुन्छ, अर्थात् सरकारी नोकरी पाउने अथवा सरकारी मान सम्मान पद प्रतिष्ठा पाउने योग बन्दछ। चलमती, चित्त बडा चञ्चल हुन्छ, उसको स्थिर चित्त हुन सक्दैन। अति भीरु, अलि डरुवा, अलि डरछेरुवा, या भनौँ अब यो शब्द तपाईँलाई मन नपर्ला, अलि डराउने स्वभाव चाहिँ हुन्छ। चलमती अति भीरु जायते तौली लग्ने। अनि ललित वदन नेत्रो राजपूज्यश्च विद्वान चलमती अति भीरु, अनि त्यसै गरी उसका अरू पनि अत्यन्तै राम्रा गुणहरू हुन्छन्, राम्रा स्वभावको हुन्छ, किनभने तौली लग्न अर्थात् तुला लग्नको मालिक शुक्र हुन्छ। शुक्र तपाईँको जन्म कुण्डलीमा उच्च भएर छैठौं भावमा बसेको छ। लग्नेश शुक्र उच्च हुनुले पनि तपाईँको स्वास्थ्य स्थितिलाई अत्यन्त सबल देखाउँछ। अत्यन्त सबल हुँदा हुँदै पनि छैठौं भावमा गएर बसेका कारण कोही न कोही दीर्घ रोगको पनि संकेत यसले गरेको छ। तपाईले हिराको औँठी लगाउनु भयो भने तपाईलाई यो दीर्घ रोगसँग सम्बन्धित विविध स्वास्थ्य समस्या समाधान हुनेछ। र अझै तपाईको चिना कुण्डलीको समग्र अध्ययनबाट के देखिन्छ भने तपाईको 12औं भावमा रहेको राहु र छैठौं भावमा रहेको केतु र राहु र केतुका बीचमा सबै ग्रहहरू अनि तक्षक नामको कालसर्प योग बनेको कुरा पनि तपाईले जान्नु पर्दछ, सुन्नु बुझ्नु पर्दछ। जसको चिना कुण्डलीमा कालसर्प योग बन्दछ उसको जीवनमा उन्नति प्रगतिको गति अत्यन्तै स्लो डाउन भएर जान्छ। जस्तै कि चारै चक्का पञ्चर भयो भने गाडी हिँड्न सक्दैन, ठिक त्यस्तै चार चक्का पञ्चर गरिदिन्छ कालसर्प योगले जीवनमा। त्यसैले आदरणीय दर्शकवृन्द, आदरणीय महादेवजी, तपाईले प्रतिदिन भगवान शिवजीको पूजा अर्चना गर्ने गर्नुहोस् अनि हरेक शुक्ल पञ्चमीमा नागको पूजा गर्ने गर्नुहोस्। यसले तपाईको कालसर्प दोष मेटिन्छ, धेरै कुराहरू राम्रो हुनेछ। तपाईको भाग्यस्थानमा रहेको बृहस्पतिले तपाईलाई धर्म कर्ममा प्रवृत्त हुने धार्मिक स्वभावको व्यक्ति भनेर देखाउँछ। अनि यसको पञ्चम दृष्टि लग्नमा परेका हुनाले तपाईको स्वास्थ्य पनि सबल छ, राम्रो छ भन्ने देखाउँछ। अनि बृहस्पतिको नवम दृष्टि तपाईको सन्तान र विद्या स्थानमा परेका हुनाले तपाईको सन्तान र विद्यासँग सम्बन्धित विषयहरू पनि अत्यन्तै राम्रो हुनेछ भन्ने देखाउँछ। यति सब कुरा हुँदा हुँदै पनि काल सर्पले जीवनमा अनेक तरहका उन्नति प्रगतिमा बाधा पुर्याइरहेको छ। यो बाधालाई हटाउनका लागि नित्य शिव उपासना तपाईले जान्नै पर्छ, गर्नै पर्छ। आत्मा त्वं गिरिजा मति सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति इत्यादि अनेकन राम्रा स्तुति प्रार्थनाहरूले भगवान शिवको उपासना तपाईका लागि उपयुक्त हुन्छ। तपाईका ग्रह दशाका कुरा गर्दाखेरि यति बेला योगिनी दशामा भद्रिकाको महादशा 2071 देखि 2076 सम्म। भद्रिका भनेको मान सम्मान इज्जत प्रतिष्ठामा भारी वृद्धि गराउने, त्यही अनुसार तपाईको प्रमोसन गर्ने, त्यही अनुसार तपाईलाई तलब वृद्धि गराउने अथवा पैसा कमाउने सबै कुराहरूमा राम्रो हुने समय हो भने भद्रिकाको महादशाभित्र यति बेला सङ्कटाको अन्तर्दशा चलिरहेको छ। सङ्कटाको अन्तर्दशा अझ 2 महिना चल्छ। यति बेला सङ्कटाले कुनै न कुनै प्रकारको तपाईमा अलिकति जटिलता जरुर थपिदिएको होला, तपाई ख्याल गर्नुहोला। र त्यही अनुसार ग्रहको महादशाको विचार गर्दा राहुको महादशा चलिरहेको छ। राहु कन्या राशिमा रहेको छ। कन्याको राहु आफैमा राजयोग क्रिएटर हुन्छ। तपाईलाई यो राहुले अत्यन्तै राम्रो फल पैदा गरेको छ, देश विदेशको भ्रमण गराएको छ। तपाई यति बेला विदेशमा हुनुपर्छ, विदेशमा राम्रो पैसा कमाइरहेको हुनुपर्छ अथवा यति बेलै चाहिँ तपाई घर आइपुग्या भए पनि तपाई अगाडि पछाडि विदेश आउने जाने बराबर बनिरहेको देखिन्छ यो राहुको योगले। अब यो राहु आफैमा कालसर्पको कारक बनेका हुनाले यसले पनि देश विदेश गर्दै गर्दा पनि तपाई जति ठुलो सुख या जति बढी धन आर्जन गर्नुपर्ने हो, यो कालसर्पले तपाईलाई त्यति आर्जन गर्न दिँदैन, ठुलो ब्रेकअप यसले गरिरहेको छ। तसर्थ भगवान शङ्करजीको पूजा उपासना तपाईका लागि निकै राम्रो हुनेछ। र समय समयमा अर्थात् खास गरिकन हरेक महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा नागको पूजा पनि तपाईका लागि राम्रो हुन्छ। र सम्भव छ भने तपाईले पण्डितहरू राखेर कालसर्प योगको शान्ति गराउनुहोस्, जसमा महामृत्युञ्जय मन्त्रको जप त्योभन्दा अगाडि पछाडि महामृत्युञ्जय मन्त्रले सम्पुट गर्दै राहुको मन्त्र, केतुको मन्त्रलाई तपाईले जप गर्नुपर्छ। यस प्रकारको विधि पण्डितहरूले जान्दछन्। त्यस प्रकारले तपाईले कालसर्प महादोषको शान्ति गर्नुभयो, समय समयमा गर्नुभयो, गंगा किनारमा गर्नुभयो अनि सुन चाँदी र तामाको नाग बनाएर यसको पूजा गरेर नदीमा प्रवाहित गर्नुभयो भने यी सबै सबै प्रकारको कालसर्प योगको शान्तिले तपाईको जीवनमा फेरि पनि उन्नति प्रगतिको गति स्पिड हुन्छ, उन्नति प्रगति अझ सम्भव हुन्छ। यति भन्दै महादेव लामिछानेजी, तपाईलाई पनि हाम्रो कार्यक्रममा यस प्रकारको क्वेसन गर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद भन्दै अब हामी आजको कार्यक्रमको निर्धारित समय सीमा पूरा भइसकेकाले हामी पनि कार्यक्रमबाट बिदा माग्दैछौँ। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ।